नमस्ते। आज हामी भक्तपुरको मुनि बिहारमा भएको एउटा अलि फरक खालको तर निकै सुन्दर जमघटबारे कुरा गर्दैछौँ।
हो, जहाँ हिन्दू, क्रिस्चियन, बौद्ध फरक फरक पृष्ठभूमि भएका नेपाली र बेल्जियमका मानिसहरू जम्मा भएका थिए।
कारण के हो, एउटा परम्परागत नेवारी संस्कार।
हो, 8 वर्षीय बालिका स्टेरा प्रजापतिको गुफा राख्ने कार्यक्रम। उहाँको परिवार आफैमा विशेष छ, बुवा नेपाली हिन्दू, आमा बेल्जियमकी क्रिस्चियन।
15 वर्ष लामो अन्तर्धार्मिक विवाह, यो त आफैमा एउटा कथा हो।
त्यही त। अनि आज हामीले पाएको लेखको आधारमा चाहिँ यही घटना, मतलब स्टेराको गुफा संस्कार अनि यसले देखाउने धार्मिक सहिष्णुता, सांस्कृतिक घुलमिल र आफ्नो परम्पराप्रतिको लगावबारे अलि गहिरिएर हेर्दैछौँ।
ल, सुरु गरौँ त्यसो भए। यो गुफा संस्कार भनेको खासमा के हो, अलिकति प्रश्न पारिदिनुस् न।
यो नेवारी संस्कृतिमा एउटा महत्त्वपूर्ण संस्कार हो। बालिकाहरू महिनावारी हुनुभन्दा अलि अगाडि उनीहरूलाई केही दिन, प्राय 12 दिन जति अँध्यारो कोठामा राखिन्छ।
अँध्यारो कोठामा किन होला?
अब यसका धेरै अर्थ छन्। बाहिरी संसारबाट अलिकति छुट्टिएर बस्ने, आफूलाई चिन्ने, परिपक्वतातिर जाँदैछु भन्ने संकेत। अनि यो अवधिको अन्त्यमा गरिने विधिलाई चाहिँ प्रतीकात्मक रूपमा सूर्यसँग विवाह गरेको मानिन्छ।
ए, सूर्यसँग विवाह, रोचक रहेछ।
हो, अनि लेखमा पढे अनुसार स्टेरालाई त यो अनुभव एकदमै यादगार लागेछ। अझ रमाइलो के भने उहाँसँगै बेल्जियमबाट आएकी उहाँकी साथी सोफिया पनि गुफा बसेकी थिइन् रे।
ए हो र, दुई फरक देशका साथी एउटै संस्कारमा, यो त गजब भयो। तर मलाई कार्यक्रम भएको ठाउँले झनै सोचमग्न बनायो। भक्तपुरको मुनि बिहार, जुन एउटा बौद्ध बिहार हो।
हो नि।
हिन्दू क्रिस्चियन परिवारकी छोरी, परम्परा नेवारी, अनि ठाउँ चाहिँ बौद्ध बिहार। यो सबै कसरी मिल्यो होला?
यही त हो नि यो घटनाको सबैभन्दा सुन्दर पक्ष। यसले धर्महरू बीचको त्यो सहअस्तित्वलाई कति मज्जाले देखाएको छ। लेखमा बिहारका भिक्षु उडासेन भन्तेको भनाइ पनि छ।
के भन्नुभएको छ उहाँले?
वाह, कति गहिरो कुरा।
हो, यसले त्यो समुदाय कति खुला रहेछ भन्ने देखाउँछ। अनि स्टेराका ठूलो बुबा दिपेन्द्र प्रजापतिले पनि त्यस्तै अनुभव सुनाउनु भएको छ।
उहाँको अनुभव कस्तो रह्यो?
उहाँले भन्नुभएछ, हेर्दा पो फरक धर्म, फरक देशका मान्छे देखिए, तर सबैको अनुहारमा खुसी र उत्सुकता एउटै थियो।
साँच्चीकै एउटा सांस्कृतिक पुल जस्तो बनेको रहेछ त्यो कार्यक्रम। बेल्जियमबाट मात्रै 50 जनाभन्दा बढी आउनु भएको रे, त्यो त ठूलो कुरा हो।
हो नि, ठूलो समूह थियो। अनि उहाँहरूलाई यो संस्कारबारे बुझाउन, मतलब गुफाको अर्थ के हो, सूर्य दर्शन किन गरिन्छ, बौद्ध धर्ममा यसको के महत्व छ भनेर दोभाषे पनि राखेको थियो रे।
ए, त्यो त राम्रो व्यवस्थापन भयो।
एकदम। सोच्नुहोस् न, बेल्जियमबाट आउनुभएका पाहुनाहरूले भादगौली टोपी लगाएर एकदमै चाख लिएर सबै विधि हेरिरहनु भएको दृश्य कल्पना गर्दा पनि कस्तो रमाइलो। स्टेराकी आमा जोएको अनुभव कस्तो रह्यो रे? उहाँ त क्रिस्चियन पृष्ठभूमिबाट।
उहाँको भनाइ पनि निकै मन छुनेछ। उहाँले भन्नुभएछ, हाम्रो धर्म फरक होला, तर संस्कार अनि एकअर्कालाई गर्ने माया त एउटै हो। छोरीको यस्तो महत्त्वपूर्ण क्षणमा यसरी सहभागी हुन पाउँदा उहाँ निकै खुसी र कृतज्ञ हुनुहुन्थ्यो रे।
अनि हजुरआमा नि, बेल्जियमबाट आउनुभएकी हजुरआमा?
हो, बेया अलेन। उहाँका लागि त यो जीवनभरकै लागि अविस्मरणीय क्षण बनेछ। उहाँले भन्नुभएछ, नेपाल आएर यस्तो गहिरो सांस्कृतिक कार्यक्रममा प्रत्यक्ष भाग लिन पाउनु मेरो लागि ठूलो सौभाग्य हो।
कस्तो राम्रो। यसले देखाउँछ कि संस्कृतिले भाषा र भूगोलको सीमा मान्दैन।
त्यही त। अनि यो परिवारको आफ्नो संस्कृतिप्रतिको लगाव पनि हेर्नुहोस् न। उहाँहरू बेल्जियम बस्नुहुन्छ, तर छोराछोरीको संस्कार गर्न नेपाल आइरहनुहुन्छ।
हो, यो कुरा पनि आएको थियो। छोराको व्रतबन्धमा पनि आउनुभएको थियो रे, होइन त?
हो, 3 वर्ष अघि छोरा भिक्टरको व्रतबन्धको लागि पनि उहाँहरू यसै गरी आउनुभएको थियो। बुबा ज्ञानेन्द्रको भनाइले यो कुरा अझ प्रष्ट पार्छ।
के भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएछ, हामी संसारको जुनसुकै कुनामा भए पनि हाम्रो संस्कृतिले हामीलाई डोहोर्याउँदो रहेछ। यी संस्कारले हामीलाई हाम्रो जरा कहाँ हो भनेर सम्झाइरहन्छन्।
साँचो कुरा। हजुरबुबा त झन् कति खुसी हुनुभयो होला।
हजुरबुबा तुलसी नारायण प्रजापतिको खुसी त शब्दमा बयान गर्न गाह्रो होला। उहाँ निकै भावुक हुनुभएछ। उहाँ भन्नुहुन्छ, संस्कृतिले नै उनीहरूलाई तानेर यहाँ ल्याउँछ।
उहाँका अनुसार विदेशमा भएका अरू छोराहरू पनि आफ्ना छोराछोरीको अन्नप्राशन होस् वा व्रतबन्ध, गुफा यस्तै संस्कारका लागि नेपाल आइरहन्छन्।
मतलब यो चलन जस्तै भएको रहेछ परिवारमा।
हो, उहाँ थप्नुहुन्छ, यही संस्कृतिले मेरा छोराहरूलाई नेपालसँग जोडेको छ र हामीलाई हाम्रा छोराछोरी नाति नातिनासँग जोडेको छ। पुस्तान्तरणको कति राम्रो उदाहरण।
यसो भए यो सबै कुराकानीलाई हेर्दा स्टेराको गुफा त एउटा पारिवारिक कार्यक्रम मात्र रहेन, होइन र?
बिल्कुल रहेन। यो एउटा व्यक्तिगत संस्कार भए पनि यसले दिएको सन्देश धेरै ठूलो छ। यसले धार्मिक सहिष्णुता कस्तो हुन्छ, कसरी फरक संस्कृतिहरू मिलेर बस्न सक्छन्, अनि भूगोलले टाढा बनाए पनि परम्पराले कसरी मान्छे र पुस्तालाई जोड्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण दिएको छ।
हो, लेखको भाव जस्तै संस्कार हराउँदैन, फर्कन्छ।
सायद अझ बलियो भएर फर्कन्छ।
हो, र यो फर्कने र बलियो हुने कुराले एउटा प्रश्न पनि मनमा आउँछ।
कस्तो प्रश्न?
अब आजको यो ग्लोबलाइजेसनको जमानामा परम्परा फर्कनु वा टिकिरहनुको खास अर्थ के होला? के यस्तै प्रयोगहरू जस्तो मुनि बिहारमा गुफा राख्नु, जहाँ फरक धर्म र परिवेशका मान्छेलाई यसरी सम्मानका साथ समेटिन्छ, के यस्तै अनुकूलनले नै भविष्यका पुस्ताका लागि परम्परालाई जीवित र सान्दर्भिक बनाइराख्ने हो कि?
खै, यो त सोच्नुपर्ने कुरा हो। निकै सान्दर्भिक प्रश्न।